दर्शकबिन, आज हामी तपाईहरूलाई एउटा अचम्म लाग्दो र रहस्यमय दृश्य देखाउन गइरहेका छौँ, जहाँ माता तुलसी राणाले देखाउनु भयो एक अद्भुत चमत्कारी स्थल। सुरुमा डुङ्गामा देखियो सबैलाई चकित पार्ने दृश्य। शेष नाग र सेती नाग बसोबास गरेको स्थान, दुईवटा नागमणि रहेको माताको यस्तो खुलासा। त्यति मात्र होइन, भगवान लक्ष्मी माताको पवित्र पाइलाको छाप पनि देखिएको छ। साथै जहाँ बाघको पाइलाको छाप समेत भेटिएको छ, जसले यो स्थानलाई झनै रहस्यमय बनाएको छ। झनै अचम्मको कुरा त के हो भने झरना नजिकै रहेको दुईवटा गुफा र भगवानको पवित्र कुण्डले यो स्थानलाई अझै दिव्य बनाएको छ। माता तुलसी राणाको अनुसार यो सबै दृश्य भगवानको सङ्केत र शक्ति भएको विश्वास गरिएको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
यहाँ आउनुहोस्, नजिकै नजिकै लैजानु। नआउनु हो होइन, हजुरहरूले हेर्न सक्नुहुन्छ।
म चाहिँ माताजीको पछि पछि जाँदैछु र माताजीले देखाउँदै हुनुहुन्छ।
नआउनु, नआउनु,
ढुङ्गा छ, अप्ठ्यारो पनि छ।
आउनुहोस्।
यहाँ चाहिँ एकदमै शक्ति छ यो ढुङ्गामा। यो चाहिँ छाप के को हो खासमा?
सिसनाको कुण्डा हो।
शेषनागको कुण्डा, यो चाहिँ शेषनागको कुण्डा रहेछ।
नागको मुख,
मुन्ता।
नाग,
माताजीले यहाँ देखाइराख्नु भएको छ। यो चाहिँ माताजी
नाग नागिनी, सिसनाग, सेती नाग, ए नाग नागिनी।
ए नाग नागिनी।
यिनलाई प्यालो फुल, प्यालो टिका, बेलपत्र, फलफुल चढ्ने। यिनलाई दुध, अगरबत्ती, धुप चढ्दैन, यिनीको मान्दैनन्। यिनको स्थान राखेर अन्त्य बनाइदिने। यिनी सेती नाग, यी सेती नागलाई पनि सेतो अक्षता, सेतो टिका, बेलपत्र, फुल सेतै अनि फलफुल अक्षता चढ्छ। रातो केसरी चढ्दैन यिनलाई।
अब यो ढुङ्गाको पनि संरक्षण गर्नु पर्यो भनेपछि।
यिनलाई अझ धुनुपर्छ, अझ धुनुपर्छ, अशुद्धै छन्।
ए धुनुपर्छ।
यो कति दिन लगाएँ यिनलाई धुन मैले, जति आउनुपर्छ भक्तजनलाई यो एक दिन पुरै लाग्यो भनौँ।
अझै सिसा।
सिसा निकाल्न, यहाँ सिसा थिए, हड्डी थिए, यहाँभित्र सिसा थिए, कुखुराका प्वाख थिए, सब निकाल्न कस्तो अशुद्ध भयो। ल यहाँ आउनुहोस्, नआउनुहोस्,
हुन्छ हुन्छ माताजी, म उताबाट फर्केर आएँ।
ल आउनुहोस्, यता आउनु, यता आउनु।
उता म कता बाटो?
उसै यिनलाई अब यहाँभन्दा पछि स्थान बनाएपछि यहाँ फेरि अब अहिले जे भएको ल हेर्नु, कुण्डा, कुण्डा, चारैतिर कुण्डा छ कि छैनन्?
छन्
ल हेर्नु, छन् कि नै?
छन् कुण्डहरू यो चारैतिर।
ल हेर्नु, कुण्डा छन् कि नै? यिनलाई यहाँ तलतिरको ढुङ्गा लगाएर बान्नो जस्तो लगाएर यति पलस्तर गरिदिनुपर्छ। यहाँबाट यति यति पलस्तर गरिदिनुपर्छ। पलस्तर गरेर यहाँबाट यति यिनलाई खोला नदीले पनि नबगाओस् कहिल्यै पनि। यिनको शक्तिलाई यति यो पलस्तर गरेर यहाँ यति गरिदिनुपर्छ। मन्दिर स्थल उहाँ हुनुपर्छ, चक्रा उहाँ छन्।
हामी चाहिँ माताजीको पछि जाँदैछौँ। माताजीले धेरै चिज देखाइराख्नु भएको छ भनेपछि यहाँ चाहिँ यो चक्र, यो चाहिँ यसरी चक्र बनेको छ।
चक्रा परेको चक्रा। ल अब लक्ष्मीका पाइला देखाउँछु म।
हामी अब लक्ष्मीको पाइला उहाँले चाहिँ देखाउँदै हुनुहुन्छ भनेपछि यो
हेर्नु भने
म यहाँ खिचिरहेको छु क्या सब। हामीलाई सम्पूर्ण दृश्य देखाइराख्नु भएको छ भनेपछि यति बेला हामी चाहिँ कैलालीको मोहनलाल गाउँपालिका वडा नम्बर 7 आमपानीमा छौँ। माताको पछि पछि म जाँदैछु। यहाँ पनि देखाउँदै हुनुहुन्छ। यो चाहिँ के हो माताजी?
कुण्डा, भगवानको शक्तिले चक्रा कुण्डा परेका नि। यहाँ हेर्नुहोस्, यहाँभित्र गुफा कुण्डा यही छन्।
ओ हो हो।
यो ढुङ्गा शक्ति छन् यसमा। ल हेर्नुहोस् है, शक्तिलाई हेर्दै जानु।
यो दृश्य देखाउँदै हुनुहुन्छ माताजीले। यो के को छाप हो?
यो बाघको छेपहरू,
बाघको छाप यो हो,
यो बाघको छाप, बाघको छाप पनि रहेछ यहाँ चाहिँ। यता आउनुहोस्, बाघको छाप यहाँ पनि रहेछ।
लक्ष्मीको पाइला यहाँ छ।
यो लक्ष्मीको पाइला, लक्ष्मी, ए
यो लक्ष्मी पाइला, यो लक्ष्मी पाइला, लक्ष्मी पाइला।
यो लक्ष्मीको पाइला,
लक्ष्मीको पाइला, लक्ष्मीको पाइला पनि देखाउनु भयो माताजीले र बाघको छाप पनि देखाउनु भयो। यो हामी माथि आउन मिल्छ माताजी? ल ल
कुण्ड बनाउनु,
बाघको छाप,
सोधिहालौँ।
चक्र कुण्डा परेर ए लक्ष्मी, ए लक्ष्मीका पाइला, लक्ष्मीका पाइला
चक्र कुण्डाहरू, यो पनि छाप छ, के को छाप होला यो? लक्ष्मीका छापहरू
छापहरू
पुरै लक्ष्मीको, ए लक्ष्मीको पाइला शक्ति छ यहाँ। तलतिर उता छ
यसरी देखाइराख्नु भएको छ भने माताजीले।
देखाइराख्नु भएको छ।
यो चाहिँ लक्ष्मीको छाप, यो लक्ष्मीको हो,
बाघको छाप नि,
बाघ र लक्ष्मीको छाप,
ढुङ्गामा चाहिँ ढुङ्गा भगवान्को अवतारहरू देखिएको चाहिँ माताजीले चाहिँ देखाइराख्नु अवतारहरू छापहरू
बाघ र बाघ
बाघको छाप
देखाइराख्नु छ।
यसमा त सेम छ।
सेम छ। यो यस्तो ढुङ्गामा छाप परेछ माताजी बाघको।
पुरा छापहरू यस्तो देखिरहेको छ यहाँ।
एकदमै यो ढुङ्गामा हेर्दाखेरि ढुङ्गा लाग्छ होला, तर यहाँ चाहिँ भगवान लक्ष्मीजीको छाप,
पुरै शक्ति, लक्ष्मीका पाइला पुरै लक्ष्मीका पाइला पुरै शक्ति छ,
लक्ष्मीका पाइलाहरू, यहाँ चाहिँ धेरै शक्ति रहेछ।
शक्ति छ। अब झर्नामा जानु
अब हामी झरनामा जान्छौँ। झरनामा चाहिँ टर्च बालेपछि कहीँ शिवजी देखिनुहुन्छ कि?
ल्याउने होला। भित्र गुफा छ, गुफामा अब फोहोर छ, फोहोरले गर्दा केही देखिन, पछि प्रकट भएपछि देखिनै सकिन्छ।
ए धेरै
फोहोर अन्धकार छ, यो फोहोरै फोहोर, यो खुट्टा टेक्ने ठाउँ छैन।
ढुङ्गा ढुङ्गामा देखिएका भगवान्को अवतारहरू
यहाँ पुरा साफ गरेको यो फोहोर, यो पुरा फोहोर साफ गरेर यो फोहोरले खुट्टा टेक्ने ठाउँ छैन।
यहाँ चाहिँ सरसफाइ चाहिराखेको छ, एकदमै अशुद्ध भएको भनेर माताजीले भन्नुभएको छ भनेपछि यो भिडियो हेरिराख्नु भएको छ भनेपछि अब यो चाहिँ सरसफाइ अभियान चलाउनुपर्छ आमपानीमा।
यो नन्दी छ, यो अशुद्ध धेरै छ यो।
हामी माताको पछि पछि जाँदैछौँ। माताजीले सपनामा भगवान् आइसकेपछि उहाँ चाहिँ यो ठाउँमा आउनुभयो। अहिले 4 दिन भयो, 4 दिन उहाँ चाहिँ बसिराख्नु भएको छ र धेरै कुराहरू माताजीले पत्ता लगाउनु भएको छ। तपाईँलाई यो भिडियोमा हामी देखाउँदैछौँ। हामी चाहिँ अब झरनामा जाँदैछौँ। माताजीले त्यो झरनामा लग्दै हुनुहुन्छ।
माताजीसँग जाँदैछ। यो आमपानी कैलाली जिल्लाको मनियाल गाउँपालिका 7मा पर्छ।
लास्टै गाह्रो छ, यस्तो गाह्रो छ यहाँ चाहिँ आउन।
मलाई सपनामा देखाउनु भएको यही झर्ना,
ए यही झरना सपनामा हजुर देखेको?
यही झर्ना फोहोर नै यहाँ कति
देखाइयो चाहिँ
माताजीलाई सपनामा चाहिँ यो झरना देखिएको थियो भनेपछि यहाँ गुफा पनि छ भन्नुभएको छ माताजीले।
माताजीले चाहिँ अब यहाँ देखाउँदै हुनुहुन्छ।
गुफाहरू
अब यो सधैँ आउने ठाउँ त हो, तर यहाँ चाहिँ के छ के छैन।
भगवान्को कुण्डा पऱ्यो कि परेन मूर्ति, भगवान्का कुण्डा,
ओ भगवतीको, ओ सेम देखिन्छ त भगवान्को कुण्ड, यो महादेवको
महादेवको कुण्डा।
कुन भन्नुभयो, कुन भन्नुभयो?
कुण्ड, यो यो यो
यी ढुङ्गा, यो जो शिला छन् नि,
हजुर,
महादेवको कुण्ड
यो कुण्डा,
यो ढुङ्गा
यो चाहिँ महादेवको कुण्डा।
यो हेर्नु पुरै यो भगवान्को शक्ति यो ल ल यो भगवान्कै शक्तिले बनेको झरना हो।
यो।
गुफा हेर्नु, भित्र गुफा फोहोर छ, पुरा फोहोर छ।
हजुर,
यो गुफा भए एउटा गुफा उताबाट छन्, यो पुरै यो भगवान्को शक्तिले बनेको यो झरना।
हजुर,
आजसम्म त भित्ती जान्थ्यो, शक्ति नभए त भित्किएर खोला नदी आइरहन्छ नि, बर्खा कत्रो बाढी पहिरो भल आउँछ।
हो
भगवान्को शक्ति नभए त बगेर भित्किन्थ्यो होला, केही हुन्थ्यो होला त आजसम्म।
हो हो हो।
यो शक्तिले, यो भगवान्को इच्छा भनेको।
यहाँ अन्य के के छ? यहाँ के के छ अन्य चिजहरू पनि?
यसमा देवी देवताको सबभन्दा पनि ठुला ठुला शक्तिवाला भगवान् छन्।
हजुर,
अघि नै भनिसके भगवान्ले, होइन, एकचोटि भन्यो कति भन्ने।
ओ ओ भइसक्यो।
हजुर हजुर
अब पूजा सामान पनि छँदैछ। हामीले यिनलाई शुद्ध गराउनु पर्यो।
हजुर,
एउटा यिनको किनभने यहाँ नुहाउने गङ्गा स्थान बनाउनु पर्यो, झरना स्थान, यहाँ नुहाउने तीर्थ भक्तजन आएर एउटा तपस्या गरेर व्रत बसेर देवी देवता त्यसै पितृविजयको देवी देवताहरू मान्नेले यहाँ आएर नुहाएर यो झरनामा गङ्गाजल भरेर आफ्नो घरमा लाउन सकियो।
शुद्ध भएर जान सक्नुहुन्छ।
अब इन्डिया जानु परेन।
जानु त पर्छ, आफ्नो मन हो होइन, जता आफ्नो खुसीले जहाँ पनि जाने। आफ्नो पवित्र स्थान यहाँ छ, किनभने टाढा टाढा जानुभन्दा यसलाई पवित्र बनाउनु भएन।
हजुर।
भगवान् हाम्रो डाँडा काँडामा यहाँ कैलाश यति शक्तिशाली सबै देवी देवता बस्नुभएको छ। आफ्नो मनभित्र बस्नु पऱ्यो के मन हो।
अन्य जस्तो त्यहाँ बाघको पाइलाहरू, लक्ष्मीको पाइलाहरू सपनामा देख्नुभयो हजुरले?
सपनामा देखेको। अझ हिँड्नु अर्को गुफा उता छन्, मलाई बस भनेर त यहाँ गुफामा पठाउनु भएको, यहाँ र त्यहाँ, यहाँ फोहोर कति छ ल आउनु, त्यहाँ आएँ।
हजुर।
यो भगवान् शिव गुफा हेर्नु, कुण्ड।
यो भगवान शिवको कुण्ड, कुण्ड भनेको यो समात्ने के भन्छ, कुण्ड भनिन्छ। कुण्ड चाहिँ हेर्न सक्नुहुन्छ।
फोहोरले यहाँ हेरिएको
भगवान शिवले चाहिँ
बिस्तारै हिँड्नुहोस् माताजी, लोट्नु होला फेरि है, चिप्लो छ।
कुण्ड थियो, चाहिँ कुण्ड लक्ष्मी हुनुहुन्थ्यो। यो ठाउँमा अब त्यसै चाहिँ सुकाउने मान्छे चाहिँ अहिलेसम्म आएको भने थिएन।
मेरो आउनुभएको छ भक्तजनलाई मैले भने यहाँ बस्ने बनाऊ भने यहाँ ल्याएँ, यहाँ ल्याएपछि फोहोर धेरै भयो, फोहोर धेरै हुँदाखेरि यहाँ फेरि बनाउन सकिएन, फेरि यहाँ बनाएँ, यहाँ पाला हाल्यौँ, यहाँ बनायौँ, यहाँ सकिएन।
माताले आज यहाँ देखाउँदै हुनुहुन्छ, धेरै चिज देखाउँदै हुनुहुन्छ। हजुर।
सपनामा त त्यहीँ बस्नु भन्नुभएको,
सपनामा त्यहाँ बस्ने भन्नुभयो, तर भगवान महादेवले चाहिँ तपाईँलाई यहाँ गुफामा चाहिँ बस, गुफामा बस
गुफामा पर्नुभयो।
टाइममा चाहिँ भगवान् बाबाहरू चाहिँ छ भनेर देखाइदिनुहुन्छ।
भन्ने कुरा गरिसकेपछि हजुर
अब हामी ठाउँमा
हामी माताले अब जहाँ जहाँ देखाउँदै हुनुहुन्छ यो ठाउँमा त्यहाँ जाँदैछौँ मातासँगै।
यो फोहोर हेर्नुहोस् न, फोहोर फोहोर, यो फोहोर
धेरै चाहिँ फोहोर भएको छ यो क्षेत्र।
एकदमै फोहोर छ।
अब सबैले चाहिँ एउटा सफाइ अभियान।
झर्ना कति ठुलो शक्ति छ झर्ना,
हजुर।
हेर्नु
शक्ति अहिले यो झर्ना, यो शक्ति भगवान्को 33 कोटी कोटी भगवान्को शक्ति छ।
यो गुफा हो।
ल अब हामी चाहिँ यो गुफामा चाहिँ जाँदैछौँ, जुन चाहिँ यो गुफामा।
यो गुफा मलाई बस भनेको गुफा यो हो।
हजुर
यो फोहोरले गर्दाखेरि यो भित्र गुफा, यो गुफा अलि यतै आउनु, यो गुफामा गएर बस तिमी भनेर भन्नुभएको।
हजुर ए हजुर
फोहोरले गर्दाखेरि यहाँ बस्न पनि सकिएन। ल आउनु, भित्रै आउनु, भित्रै आउनु।
हजुर
ए ल यता हेर्नु, यता ल
ओहो
ओहो
यहाँ भित्र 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 पऱ्यो, भित्र जानु,
हजुर
ओहो
यता भित्र।
ओहो ल
यो गुफा देखाउनु भयो मलाई, यो गुफामा बस्नु गएर तपस्या गर भनेर भन्नुभएको।
ठुलो रहेछ त गुफाहरूभित्र।
हजुर
ल हेर्नु यहाँ,
गुफामा नि
हजुर
ल यहाँ माथि हेर्नुहोस्, यहाँ भित्रै। ल कोहीले देख्नुभयो?
कति राम्रो है।
आजसम्म देख्नुभयो?
छैन छैन।
नै देख्न त हामीले देखाएको थियौँ, तर हामीले यसको महत्त्व थाहा थिएन नि त।
ल यहाँ हेर्नुहोस्, माथि हेर्नुहोस्, माथि हेर्नुहोस्, माथि माथि। ल हेर्नुहोस्, ल हेर्नु, ल हेर्नु भित्र भित्र यो गुफामा गएर बस भनेर पठाउनु।
माथि चाहिँ अब ढुङ्गाले यस्तो बनेको छ यो। आउनु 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 ल ल यो गुफामा
ल हेर्नु यहाँ, ल हेर्नु यहाँ, यहाँ पाइला हेर्नुहोस् यहाँ।
के को पाइला छ त्यहाँ
ए चक्रा कुण्डा परे यहाँ, ल हेर्नु यहाँ कुण्डली परेर, ल हेर्नु यहाँ कुण्डली चक्रा कुण्डा परेर, ल हेर्नुहोस् यहाँ कुण्डै कुण्डा कुण्डै कुण्डा परे यहाँ सबै यो शक्ति हो। ल हेर्नु भित्र कुना कुना हेर्नु नि यो शक्ति,
छाप
यो छापै छाप कुण्डै कुण्डा हान्ने। यो गुफामा गएर बस भनेर पठाउनु भएको मलाई कुण्डा हान्ने यहाँ पठाउनु भएको। ए जो आउनुभएछ उहाँहरू मान्नु भएन, आएर मान्नु भएन
माथि पनि छाप छ नि हेर्नु, यो माथि पुरा छापै छाप छन् के।
ए माथि यो ढुङ्गामा पनि छ होइन।
के। यो फोहोर छ, पानी छ, बस्दैन। पछि फेरि अनि के शिवनाला नाग देवताको उहाँ गएर बसेको, यहाँ यो पठाएको मलाई।
यहाँ नि यो गुफामा।
महादेवले यहाँ पठायो, नाग नागिनीले त्यहाँ। यो ल यहाँ भित्रको गुफा हेर्नु न, भित्र भित्र घोप्टो परेर।
ल है त आज हामी आम्दानीमा।
ल मलाई हेरिसकेँ।